माननीय सभामुखज्यू र माननीय सदस्यज्यूहरू, यो 8 महिना ढिलो थालनी भएको यो प्रदेश सभाको मिटिङलाई सरकारले यो लास्टमा आएर मिटिङ बोलाउँदा खुसी नै मान्नुपर्ने हुन्छ। जे जति काम व्यवहारहरू यो प्रदेशले गर्नुपर्ने कुराहरू त थाती नै रहे कि एउटा भाद्र 23-24 को आन्दोलनले हामीलाई छेदविच्छेद गर्यो। आयोग गठन भयो, आयोग 23 गतेको मात्रै रिपोर्ट दियो, 24 गतेको आगजनीको रिपोर्ट कहीँ पनि आएन। यसले अहिले दुई तिहाईको सरकार निर्माण भएको छ। यो सरकारले बुद्धिमत्तपूर्वक देश जनतालाई सम्झिने चेष्टा गरोस् कि यो संविधानले दिएको अधिकार, जनताले पाउनुपर्ने न्याय, यसलाई चाहिँ कतै धमिलो नगरोस् भन्ने म कामना गर्छु। र केन्द्रीय सरकारलाई देश जनता नेपाल नेपालीको अहितमा कुनै पनि सन्धि सम्झौता अथवा टिक्का टिप्पणी नगरोस् भन्ने म आग्रह गर्दछु। हामीले देखेका छौँ 1945मा चाहिँ हिरोसिमा नागासाकीमा हानेको बम, त्यो बमको छर्राले युरोप र एसियाका देशहरू बन्दी बने, एउटा ठुलो शक्तिको कभरमा बसे, त्यसको आय स्रोत ठुलो शक्तिले जम्मा गर्यो। त्यस्तो फेरि आज 81 वर्ष भएछ, त्यो फेरि यता खाडी देशमा त्यो बज्रिरहेको छ। त्यो कुरा नेपालमा आउने तर्खरमा छ भन्ने धेरै आम जनताको भनाइ छ। त्यसलाई केन्द्रको सरकारले सचेतपूर्वक गलत सन्धि सम्झौता अथवा सेना अखडा बनाउने काम नगरोस् भन्न म यहाँ यही मञ्चबाट अनुरोध गर्न चाहन्छु। अब रह्यो यस प्रदेश सभा ढिला गरी भए पनि आज हिजोदेखि सुरु भएको छ। यसले उचित काम कारबाही, जनताको आवश्यकता, जस्तो बर्खा सिजन आयो, मल खादको व्यवस्था गरोस्, यी घटेका काटेका 20 देखि 50 र 100% काटिएका योजनाहरूलाई यथास्थानमा कार्यान्वयनको लागि बजेटको व्यवस्था गरोस्। यसले परिणाम हिजो केन्द्रको सरकार 23 उताको केन्द्रको सरकारले अलिकति सुनेर पनि नसुनेको, देखेर पनि नदेखेको व्यवहार गर्दा 23-24 जन्म्यो। त्यो स्थिति प्रदेश सरकारले नगरोस्। र मेरो एउटा के भनाइ छ भने हामी मुलुक सिँगैलाई नजर गर्नुपर्छ। यो प्रदेश चाहिँ 13 जिल्लाको हो। अहिले यसले कार्यकारी अधिकार 13 जिल्लाको पाएको छ। केन्द्रीय सरकारलाई पनि सचेत गराउन सक्ने यो सदनको, यो सभाको अधिकार छ। संविधानले विनियोजित गरेको अधिकार प्रयोग गर्ने प्रदेशलाई छ, पालिकाहरूलाई छ। अब अर्को कुरा के रह्यो भने अब आगामी बजेट निर्माणको कुरा जुन एउटा कपी फेला पर्न आएको थियो कि पालिका र प्रदेश सदस्यहरूलाई संयुक्त बनाएर बजेट बनाउने भन्ने कुरा, यो नयाँ ढाँचा, नयाँ स्केल, नयाँ सोच कहाँबाट आयो? प्रदेश सभा सदस्यको पनि उत्तिकै अधिकार होइन र प्रदेशभित्र आफ्नो ठाउँमा, आफ्नो निर्वाचन क्षेत्रमा विनियोजन गर्ने रकम प्रदेश सरकारले हामीसँग सरसल्लाह छलफल यथार्थ के हो सोध्नुपर्ने होइन र? अनि पालिकाको अधिकार, पालिकाको बजेट, पालिकामा गएको कुरा त्यो चाहिँ पालिकाले गर्ने होइन र? त्यसकारण यसलाई पनि यो सरकारले सचेत रहोस्, काटिएको बजेट यसलाई यथास्थानमा राखियोस् र जनताका बजेटलाई एउटा हामीले आत्मसात गरेर कार्यान्वयन पक्षमा कमजोरी भएको छ। ठेकदारले एउटा ठेक्कापट्टा लिएपछि 5 वर्षसम्म चलाइरहने, थपिरहने यो प्रक्रिया पनि हाम्रो ज्यादा छ। त्यसलाई पनि हामीले यो प्रदेश सरकारले, प्रदेश सभाले यसलाई यथार्थ रूपमा छिटो छरितो गराउनेतिर हामी जानुपर्ने हुन्छ। हामीलाई देखाएर पुराना दलको अनुहारलाई गलत देखाएर नयाँ जन्मिएकाहरूबाट सचेत हुन पुराना दललाई म विनम्र अनुरोध गर्दछु र कोही पनि यथार्थतामा उभिन कर लाग्छ। र जसरी यो फागुन 21 को निर्वाचनले जे रिजल्ट दियो त्यो हामी सबै खुम्चेका छौँ, हामी सबैले गल्ती गरेका रहेछौँ, गल्ती गरेका थियौँ भन्ने आत्मसात गरेर अगाडि बढ्दा फेरि पुनर्जागरण हुन सक्छ भन्ने हामीले विश्वास लिनुपर्ने हुन्छ। त्यसैले पहिलो कुरा देश, जनता र यथार्थता हाम्रो सामने, त्यसलाई सदा सर्वदा अगाडि राखेर अगाडि बढ्नको लागि प्रदेशसभा, प्रदेश सरकार, सम्पूर्ण केन्द्रलाई पनि खबरदारी गर्दै अगाडि बढ्ने प्रण गरौँ। यही मेरो दुई चार शब्द यहाँ राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।